कोरोना भाइरस संक्रमण न्यूनीकरण गर्न सरकारले भीडभाड, जमघट जस्ता कार्यक्रम नगर्न निर्देशन दिएपछि सर्वसाधारण आफैले सावधानी अपनाउँदा सडकमा भीडभाड र सवारी सञ्चालनमा कमी देखिएको छ। तर ट्राफिक प्रहरीको तथ्याङ्कमा उपत्यकाबाट बाहिरिने र भित्रिने सवारी साधन र यात्रुमा पहिले र अहिले कुनै भिन्नता छैन। उपत्यकामा भित्रिने 6वटा नाकाहरूमा हुने चेक जाँचका क्रममा दैनिक करिब 13,000 सवारी साधन भित्रिँदा 77,934 यात्रु रहेको पाइएको छ। यस्तै 11,680 बाहिरिँदा 71,556 यात्रु बाहिरिएका छन्। तथ्याङ्कका हिसाबले सवारी साधन र आवतजावतमा फरक नदेखिएको ट्राफिक प्रहरीको दावी छ। पछिल्लो समय सडकको अवस्था राम्रो रहेको र सवारी जाम पनि खासै नपर्ने हुँदा केही पातलो भने अवश्य देखिएको छ।
सरकारबाट निर्देशन भएको छ कि यस्ता जमघट हुने खालका कार्यक्रमहरू नगर्ने भन्ने जुन निर्देशन छ, त्यो बमोजिम त्यस्ता कार्यक्रमहरू भएका छैनन्। सानो सानो जमघटहरू, इन्डोर प्रोग्रामहरू त्यो चाहिँ भइराखेका छन्, तर नागरिकले सावधानी अपनाएर त्यो काम गरिरहनु भएको छ। र जहाँसम्म कम भयो भन्ने कुरा चाहिँ त्यो गलत हो, किनभने हामीसँग यो उपत्यकाबाट बाहिरिने सवारी साधन र भित्रिने सवारी साधन अनि बाहिरिने चाहिँ नागरिकको सङ्ख्या र भित्रिने नागरिकको सङ्ख्या चाहिँ टेन्टेटिभली दिनैपछि हाम्रो रेकर्डमा छ।
तथ्याङ्कका हिसाबले सवारीमा कमी नदेखिए पनि यात्रुहरूको संख्या भने दिन प्रतिदिन घट्दै गएको छ। दैनिक 40देखि 50 यात्रु हुने गरेकोमा अहिले करिब 15देखि 20 जना मात्र यात्रु घाटा बेहोर्नु परेको छ।
जस्तो छैन पेसेन्जर, कोरोना भाइरसको कारणले गर्दा पेसेन्जर छैन, पहिला जस्तो चलपल छैन, हामीलाई पनि हिँड्न गाह्रो भइरहेको छ। त्यसै 40 50 60 70 जना हुन्थ्यो, अहिले त 15 20 जना त्यस्तै बोकेर हिँड्नु परिरहेको छ।
सडकमा सवारी साधन र पैदल यात्रु कमी हुँदा हिँडडुल गर्न सहज भए पनि संक्रमणको त्रास भने कायमै छ।
सहज भए पनि डर भर त्रासले चाहिँ मान्छे चाहिँ घरबाट निस्किरहेको छैन, हिँड्नमा एकदम एकदम खोक्लो छ, बस त्यति भिडभाड छैन।
सरकारको निर्देशन र सर्वसाधारण आफै जागरुक हुँदा सडकमा भिडभाड र सवारी साधन कम सञ्चालनको महसुस भएको देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अमृता चुडाली, काठमाडौँ।